दर्शकवृन्द नमस्कार। यति बेला मसँग हुनुहुन्छ Mrs Diva Nepal 2022 first runner up Manu Batha Magar. कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you so much. बाहिरी सुन्दरता त क्षणिक मात्रै हुन्छ, भित्री सुन्दरता नै सबैको मनमुटुमा बस्न सफल हुन्छ भन्ने मेरो भावनाबाट नमस्ते भन्न चाहन्छु।
के छ, आराम हुनुहुन्छ?
यस्तै हो, अब कामकाजको बिजी, अब आराम, अब ठिक ठिकै भनौँ।
तपाईँ त यो ब्युटिसियन सोहरूमा पनि खुब गइरहनुहुन्छ है।
अब जे होस्, अब प्रोग्रामहरू हुँदाखेरि अब इन्भाइटहरू आउँछ अनि त्यसमा अब गइन्छ।
तपाईँलाई खास यो पहिलोचोटि मिस डिभा नेपाल 2022मा जानको लागि चाहिँ कसले खबर गर्यो, कहाँबाट पुग्नुभयो त्यहाँ?
मेरो एकदमै सोच, मेरो इन्ट्रेस्ट भनेको त मनभित्रबाट पहिल्यैदेखि नै हो होइन। अरूले मिसेसमा मिसमा अब भाग लगेको देखिन्छ होइन इन्टरनेसनल प्रोग्राममा, त्यसमा म एकदमै ज्यादैभन्दा ज्यादै चासो राख्ने व्यक्ति हो, एकदमै म चासो राखिराख्ने व्यक्ति हो। त्यसै गर्दा त्यसैको सिलसिलामा पनि मैले यसमा जान्छु, यो भाग लिन्छु, यसरी नै म फर्स्ट रनर बन्छु, फर्स्ट हुन्छु भन्ने त्यस्तो केही मैले कल्पना पनि सोचेको त थिएन। तर हाम्रो एउटा हिमालय मुभिज एउटा संस्था छ, त्यहाँ हुनुहुन्छ कि एउटा मेरो अब म्याम आदरणीय हिमाली सुब्बा र अब डाइरेक्टर कोमलनाथ खतिवडा भन्ने सरहरूले एउटा हिमालय मुभिज भन्ने खोल्नुभएको छ। लगभग 2014देखि होला निरन्तरता दिएर अहिले यहाँसम्म सञ्चालन गरिराख्नु भएको छ। त्यति बेला मिसेस अब डिभा नेपाल 2022 को एउटा इभेन्टहरू सञ्चालन गर्न लागिराख्नु भएको रहेछ। अब मेरो ब्युटी पार्लरमा उहाँहरूले अब मलाई खबर गर्नुभयो, त्यहाँ अब मानव एउटा लेटरहरू त्यस्तो खबर गर्नुभयो मलाई, र मैले एउटा चासोको साथ मैले पनि त्यहाँ भाग लिने एउटा मौका पाएको थिएँ। यसलाई मैले अवसर नै भन्छु र उहाँहरूलाई हिमालय मुभिजलाई thank you पनि भन्न चाहन्छु।
तपाईँ त्यहाँ भाग पनि लिनुभयो, त्यसपछि गएर मिसेस डिभा नेपाल 2022 को फर्स्ट रनर अप पनि। तपाईँको पहिलो अनुभव चाहिँ कस्तो रह्यो, ट्याक्क अलिकति छोटोमा बताइदिनुहोस् न।
अब अरूले त त्यहाँनिर कति दिन लाग्छ, कसरी गर्छ मलाई त थाहा भएन। म त लगभग लगभग मेरो टाइम चाहिँ अब म टाइम पाउँदैन, यस्तै हो, बिजी नै मान्छे हो। अब हजुर सबैलाई थाहै नै छ। तर 14 दिनको त्यहाँ म्याद थियो, ट्रेनिङ गरेर भाग लिने भन्ने थियो। मैले भन्नुपर्दा 3 दिन मात्रै मैले भाग लिएको हो, त्योभन्दा अब भाग लिन नि पाएन, अरू साथीहरूसँग सँगै उ गर्न नि पाएन।
भने तपाईँलाई ट्यालेन्ट हो त, अरूले 14 दिन 14 15 दिन कति दिन ट्रेनिङ गर्ने अनि केही नहुने, तपाईँ चाहिँ फेरि 3 दिन ट्रेनिङ गरेर फर्स्ट रनर अप हुनुभयो। कतै सेटिङ त होइन यो?
नो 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 प्लिज, मेरो लागि होइन है, अरूको लागि त के हुन्छ, अरूहरूको लागि अरूले के गर्छन् कस्तो गर्छन्। मेरो चाहिँ म पारदर्शी हो, म त्यस्तो सेटिङ मलाई मन पनि पर्दैन। कसैले त्यस्तो सेटिङबाट गराएको कार्यक्रममा म गएँ भने मलाई कारवाही गरे हुन्छ, प्लिज म त्यस्तो मन पर्दैन मलाई।
म यहाँलाई अर्कोतर्फ जोड्न चाहेँ, यो के छ भने तपाईँ त एउटा मानव अधिकार कर्मी पनि हुनुहुन्छ, त्यसपछि यो जेबी फाउन्डेसन जस्तो एउटा गौरवमय संस्थाको केन्द्रीय सदस्य, कर्णाली प्रदेशको उपप्रमुख पनि हुनुहुन्छ।
यस यस प्लिज।
जिम्मेवार व्यक्तिको हिसाबले मैले तपाईँलाई यो प्रश्न गर्नुपर्ने हुन्छ, आज गर्नै पर्ने हुन्छ, किनभने पछिल्लो समय यस्ता ब्युटी सोहरू जो भइरहेका छन् यो चाहिँ महिला अधिकारको कुरासँग जोडिएका कुरा पनि छन् र एउटा पक्षले चाहिँ के भन्छ भने यो ब्युटी सोहरू चाहिँ महिला अधिकारको बेचबिखन हो भन्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
आफ्नो आफ्नो बुझाइ हुन्छ, आफ्नो आफ्नो सोचाइ हुन्छ र त्यहाँ सकारात्मक नकारात्मक पक्षहरू हुन्छ र सकारात्मकतिरबाट लिँदाखेरि यो एकदमै सराहनीय पक्ष हो। यो नेपालका कुना कन्दरा टपक्क टिपेर नेपालको कल्चरबाट लिएर ब्युटिसियन ब्युटी सो एउटा मिसेस आइडल मिस आइडल बनाएको होइन है। मैले भन्नुपर्दा यो इन्टरनेसनल प्रोग्राम हो, इन्टरनेसनलबाट आएको 2027 कतिबाट यहाँ नेपालमा स्थापना भएको छ र वर्षौँ वर्ष मिसेस र मिस हुने गरिरहेको छ। मिसेस मिस बढी नै हुन्छ इन्टरनेसनल होइन, तर मिसेस चाहिँ कम कम मात्रै, अब कम अहिले मात्रै गराएको देखेको छु र अब चाहिँ अलिक राम्रोसँग जान्छ होला। र मेरो विचारमा त्यस्तो नभनौँ क्या, हामीले बौद्धिकता र सुन्दरताहरू सौन्दर्यहरू कतिपय गृहिणीहरू पनि हुन्छ नि त, घर गृहस्थीमा बसेको हुन्छ, उहाँहरूको इच्छा शक्ति हुन्छ, तर उहाँले बाहिर आफ्नो कला क्षमतालाई प्रस्फुटन गर्न पाएका हुँदैनन् क्या। त्यसैले गर्दा म त सराहनीय पक्ष नै भन्छु, किनभने यो एउटा ब्युटिसियन देखाएर आफू त्यस्तो नक्कल पारेर आफूले राम्रो सो ब्युटी म वाइ वा भन्ने मात्रै होइन क्या। हामीले त्यहाँ भाग लिइसकेर त्योभन्दा पछि फर्केपछि सामाजिक क्षेत्रमा के के गर्ने त, दिनदुखीहरूलाई सेवा गर्ने, पिछडिएको वर्गलाई, पिछडिएको जातिलाई, पिछडिएका मानिसहरूलाई अगाडि ल्याउने, अरूहरूलाई पनि हामी जस्तै बनाउने एउटा सक्षम एउटा पाटो हो। र मैले के भन्छु भने अरूले के भन्छ म जान्दैन, मेरो पक्षमा मेरो पाटोमा सकारात्मक हो।
र हामीले त्यहाँ सिकेका ज्ञानका कुराहरू, ज्ञान गुणका कुराहरू हामीले बाहिर ल्याउनुपर्छ, समाजका घर दैलो कुना कन्दरामा पुर्याउनुपर्छ। हामीले बाटो कहाँ भत्केछ त्यहाँ पनि आँखा लाउनुपर्छ, को पीडित छ, को दुखी छ, को बिरामी छ, को रोगी छ त्यहाँ पनि आँखा लाउनुपर्छ। वृद्ध बालबालिकालाई त्यहाँ आँखा लाउनुपर्छ। हाम्रो यो टिमले, अल टिमले त्यहाँ गएर सेवा गरेको पनि छ, सहयोग गरेको पनि छ र अझै गर्न बाँकी छ, म त्यो भन्न चाहन्छु।
तपाईँ त साहित्य क्षेत्रमा रुचि राख्ने मान्छे, किताब पनि लेख्नु भएको छ।
यस यस
तपाईँले लेखेको किताबको नाम के अरे, मैले बिर्सेछु।
पीडाको पोखरी,
यो पीडाको पोखरी लेख्ने चाहिँ प्रेरणा कहाँबाट मिल्यो तपाईँलाई?
पीडा मलाई त अब यस्तै पीडाका पोखरी त मैले हजारौँ सयौँ लेखौँ जस्तो लाग्छ, तर मलाई वातावरणले साथ दिँदैन, वातावरण हुँदैन, हरेक कुरा छ नि त। किताब लेख्छु भनेर मनले त भन्छ, तर हरेक त्यो पुग्नुपर्छ क्या, के भन्छ त्यो हरेक। अब
यही पीडाकै पोखरी लेख्नकै लागि चाहिँ तपाईँलाई प्रेरणा कहाँबाट मिल्यो, ट्याक्कै भनिदिनुहोस् न।
मलाई त जे होस् खासै कोहीबाट पनि मिलेको होइन, मलाई पहिल्यै बच्चापनदेखि मलाई हरेक कुना कन्दरा हरेक यो देशको बारेमा म चिन्तन गर्ने मनन गर्ने व्यक्ति हुँ। त्यसैले गर्दा हरेक दिदीबहिनी गाउँघरमा एकदमै पीडामा परेका दिदीबहिनीलाई मैले पहिल्यैबाट वकालत गर्दै आएको विषयहरू छ। त्यही भएको हुनाले यो एउटा चेतनाको रूपमा जान्छ होला, एउटा प्रेरणाको रूपमा जान्छ होला दिदीबहिनीहरूलाई भन्ने विषय ठानेर मैले त्यो योजना गरेको। मेरा पाण्डुलिपिहरू 5-6वटा छ, मैले प्रकाशन गर्न सकेको छैन। 32-33वटा मेरा जनचेतनामूलक कविताहरू छ, त्यसलाई पनि मैले प्रकाशन गर्न सकेको छैन। आगामी दिनहरूमा दाजुभाइ दिदीबहिनी हजुर जस्ता पत्रकार मिडियाको मेरा आदरणीय आफन्तजनहरूको साथ सहयोग पाएँ भने मैले अझै लेख्नेछु, अझै समाजमा ल्याउनेछु र यो समाजलाई झिलिमिली परिवर्तनमा पार्नेछु। कुण्ठित भएको समाजलाई मैले उज्यालो दिशातिर, अँध्यारोलाई उज्यालोतिर ढल्काउन मेरो सोच, मेरो विचार त्यस्तो छ। तर साथ सहयोगहरू सबैको चाहिन्छ, मैले मात्रै सक्दैन। मेरो ओझेलमा परेका छन् ती पुस्तक, ती मेरा पाण्डुलिपिहरू, ती मेरा लेखकहरू, ती मेरा कविताहरू, ती मेरा उपन्यासहरू, ती मेरा साहित्य, ती मलाई पर्खेर कहिले बाहिर आउला, कहिले बाहिर आउला भनेर उहाँहरूले मेरो दराजमा थन्केका छन्। कहिले ल्याउँ जस्तो हुन्छ, ल्याउने नै छु। अब
पक्कै पनि तपाईँका पाण्डुलिपिहरू प्रकाशित हुनेछन्। कस्ता कस्ता पाण्डुलिपि छन्, के के विषयमा लेखिएका छन्?
मैले अब सम्पादनलाई पनि मैले विशिष्ट व्यक्तिहरू मैले सम्पादनलाई पनि दिन्छु, सम्पादन पनि गर्नुहुनेछ। सबै मैले लेखेका ठिक हुन्छन्, राम्रा हुन्छन् म भन्दैन। अब त्यहाँ छटकार गर्दाखेरि ओके,
म विषयसँग जान चाहेँ, तपाईँले लेखेका विषयहरू जस्तो पीडाको पोखरी एउटा उपन्यास, त्यो उपन्यासले तपाईँलाई समाजमा भएका महिलाहरूले भोगेका घटनाको बारेमा त्यो उपन्यासले तपाईँको उजागर गरिदिएको छ भने अब भएका पाण्डुलिपिहरूले चाहिँ समाजका कस्ता घटनाहरूलाई उजागर गर्न खोजेको छ मात्रै भन्नु।
मेरो एउटा छ कि बहुमूल्य पाइलाका सम्झनाका डोबहरू भन्ने छ, त्यसपछि अब महिला अधिकार भन्ने छ, पिछडिएका महिलाहरू भन्ने छ, अब हाम्रो यो जात जातिहरू छ, यो हाम्रो हामी महिला मगर भन्ने छ एउटा धेरै फरक फरक विषयमा छ। अहिले सबै भन्न सक्दिनँ म, र म यही भन्छु भने तयारी गरेको पनि होइन खासै। अब यो सामान्य भाइ बहिनीहरूले छलफल गर्दाखेरि यो क्वेसन आएको कुरा हो, मैले यही भन्छु यही बोल्छु भन्ने तयारीमा बसेको पनि छैन। र यो सम्झनाका डोबहरू भन्ने यो विषय किनभने मेरा पाइलाहरू संसारमा पुगे, म जन्मदिएँ अहिलेसम्म हजारौँ ठाउँमा पुगे, मेरा पाइलाको मूल्य छैन नि त होइन र, कहिल्यै पनि मूल्यवान पाइलाहरू भएनन् क्या। त्यसैले गर्दा त्यो प्रकाशनमा आयो भने मात्रै तपाईँहरूले पढ्न र देख्नुहुनेछ।
भनेपछि आम महिला मुक्ति र समाज परिवर्तनको लागि तपाईँले लेखेका पाण्डुलिपिहरू प्रकाशन हुन जरुरी छ, होइन?
Yes please, yes yes please. महिला मुक्तिको लागि नितान्त महिला मुक्ति, नितान्त समाज परिवर्तन त्यस्तो विषयमा छ मेरो, विशेष गरेर त्यस्तो माया वृत्ति त्यस्तो भन्दा नि मेरो विशेष गरेर त्यही हो, महिलाको क्षेत्रमा बढी छ।
यो पीडाको पोखरी मैले अलिकति आफूले पनि पढेँ, मैले अध्ययन गरेँ, यसको समीक्षा त पछि गरौँला, अझै बाँकी नै छन्। वास्तवमा आम दर्शकलाई तपाईँ भनिदिनुहोस् न, यो पीडाको पोखरी पढिसके पछाडि कस्तो अनुभव हुन्छ होला दर्शकलाई?
उहाँहरूले नै गर्ने कुरा हो, मैले त केही भन्न पनि सक्दिनँ। उहाँहरूले फिल गर्ने कुरा र उहाँहरूले सल्लाह सुझाव दिने कुरा हो। यसको सम्पादक मेरो आदरणीय सर गोविन्द प्रसाद कडेल हुनुहुन्थ्यो, उहाँलाई पनि मैले यहाँबाटै सम्झिन चाहेँ, अहिले मैले यहाँबाट सम्झिन चाहेँ। अनि मैले त अब लेख्ने बेला किनभने कहिलेकाहीँ प्रस्फुटन हुन्छ कि अन्तर्मनको ज्ञानहरू, म कहिल्यै त्यो 2000 हरफ जाँदा नि म रोकिँदैन क्या, आयो भने आयो आयो। मलाई त्यो लेख्दाखेरि त्यो शीतल चौतारी, फुलहरू, रुखहरू, म प्रकृति प्रेमी हो क्या, मलाई रुखहरू फुलहरूको असाध्यै मनपर्छ। मलाई बालबालिका, वृद्ध र दुःख पाएका महिला दाजुभाइ दिदीबहिनी जोसुकै होस् र वृद्धहरू अनि यो हुन्छ नि पशुपन्छीहरू, एकदमै कुकुरहरू, बिरालाहरू, परेवाहरू, तिनलाई म चारो नदिइरहन सक्दैन, कला नदिइरहन सक्दैन। बाटामा हर्ने कुकुरहरूले बरु मान्छेले मैले गरेको गुण बिर्सेला, ती बाटामा हरेको कुकुर एक जहिले बाटोमै बसेको हुन्छ, तिनीहरू अर्को दिन हेर्दाखेरि मलाई कोट्याउन आउँछन् क्या, कति कति गुणी क्या, कति महान विचारका तिनी, कति गुणी, तिनीहरू बोल्दैनन् मात्रै हो। तिनीहरूलाई मैले यत्न हेर्छु, तिनीहरूबाट पनि पाठ सिक्छु, मैले कमिलाबाट पनि पाठ सिक्छु क्या। सहीको भावना कमिलाले कमिला डोर्या डोरे गरेको हुन्छ, गरौँको चिज सबै लागेको हुन्छ, तर मैले गरौँको चिज भारी पर्दा अर्कोजना बिहा भन्न आउँदैन क्या। सहयोग मात्रै लिन चाहन्छ मान्छेहरू, अलिक फरक छ।
भनेपछि त तपाईँको कुरामा त यति बेला त मान्छे भन्दा पनि बरु पशुपन्छी महान भए।
म त महान लाग्छ मलाई त मान्छेहरू त म 100मा 5जना महान छन्, 95जना त एकदम फटा स्वार्थी, महास्वार्थी, महाफटा, आफै खाऊँ आफै लाउँ आफै मात्रै अगाडि बढाउँ, अरूलाई खिच्ने छन्। तर मेरो विचारमा त्यस्तो छैन। हामी सबै अगाडि बढाउँ, हामीसँग अगाडि जाउँ, हामीसँग अगाडि बढाउँ, सबै बाँच्न पाऊँ, सबै हाँस्न पाऊँ, सबै रोप्न पाऊँ भन्ने हो मेरो धारणा।
तपाईँको यो कुरा गर्दै गर्दा तपाईँले यो भोगेर देखेर सुनेर कसरी चाहिँ भन्न सक्नुभयो?
मलाई त भोगेको छु, यता म प्रमाणित हुन्छु, यो कुरा त म प्रमाण गर्न सक्छु क्या, प्रमाणै दिन सक्छु म। मैले भोगेको छु नि त, मैले भोगेको छु नि त, मैले मेरो आधा जीवन मेरो समाजसेवामै गएको छ। मैले फेरि समाजसेवा गरेँ भनेर म यस्तरी हिँड्दैन क्या, तपाईँहरूलाई थाहै छ नि त। कतिपय तपाईँहरूले सबैले भनेको कुरा छ, यत्रो समाजसेवा गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँ इन्टरभ्यूमा किन आउन चाहनुहुन्न, किन भने मान्नुहुन्न, कहिलेकाहीँ पत्रकारहरूले धेरैले बोलाउनुहुन्छ। मलाई त्यस्तो रहर, मलाई इन्ट्रेस्टै लाग्दैन कि खै इन्टरभ्यूमा बोल्ने भनेको त मेरो त बाघ हो, क्यामेरा भनेको मेरो लागि, म नजिक जान चाहन्न, मलाई लात लाग्छ क्या। मेरो दाहिने हातले गरेको सेवा, मैले गरेको दाहिने हातले दिएको मेरो सहयोग दाहिने हातले नथाहा भओस् के, म त्यो चाहन्छु। कतिपयले सेवा चाहिँ एउटा सिनको भाँचेको हुन्छ, तर हुँदैन, त्यो पनि मैले यत्रो गरेर पनि पहाड बनाइन्छ, त्यो कहिले समाजसेवी हुँदैन। बरु मैले तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् क्या, मैले कहाँ कहाँ गरेँ, के के गरेँ, को कसलाई गरेँ, कति पीडितहरूलाई हेरेँ, कति दुखीहरूलाई हेरेँ, कति बिरामीहरूलाई सेवा गरेँ, कति मान्छेहरूलाई होइन बाटाघाटामा बसेको हुन्छ, वृद्धाश्रममा पुर्याइन्छ, हरेक ठाउँमा पुर्याइन्छ, कतिसँग कन्ट्याक्ट गरिन्छ, कतिसँग तनाव गरिन्छ, मोबाइलहरू एक सेकेन्ड भुइँमा बसेको हुँदैन होइन। अब सोहोर बस्नुको कारण पनि त्यो छ कि म पहिल्यैबाट हो नि त समाजसेवामा लागेको त, म पहिल्यैबाट मेरो भावनाले लागेको, कसैको करकापले होइन। समाजसेवा भनेको भावना मनबाट आउनुपर्छ। पैसामुखी भयो भने त्यसले समाजसेवा गर्न सक्दैन, स्वार्थीले पनि समाजसेवा गर्न सक्दैन। निस्वार्थ भावना, विशुद्ध भावना, निस्वार्थ भएर मनदेखि निस्किन पर्छ भित्रबाट, गर्छु भन्ने त्यो गऱ्यो भने आफ्नो काम एकातिर थन्क्याएर समाजसेवामा गइन्छ क्या। त्यहाँ मान्छे लडेको छ, म अर्को बाटो काटेर जान सक्दैन क्या। त्यहाँ घर आगो लागि भएछ, दमकललाई प्रहरीलाई खबर नगरी म अन्त जान सक्छु त? म सक्दैन नि त। बचाउनु त मेरो कर्तव्य हो क्या, म कर्तव्य ठान्छु। मलाई समाजसेवा गरेको परिणाम पुरस्कार रुपियाँ चाहिन्छ म भन्दैन, मैले कर्तव्य ठानेको छु, त्यो माथिहरू गडले देख्ने कुरा हो क्या, कतिसम्म सक्छ हुन्न भन्ने कुरा।